सम्पूर्णलाई यति बेला मेरो युट्युब च्यानल हेरेर बसिराख्नु भएको छ समीर पुन। आज चाहिँ हामी मादल प्रशिक्षणको भिडियो लिएर उपस्थित भएका छौँ। मादल कसरी बजाइन्छ हामी सुरुबाट कति पनि नजान्नेलाई जान्ने बनाउनको लागि यो भिडियो तपाईँहरूमाझ लिएर आएका छौँ। सबैभन्दा पहिला यो मादलको परिचय दिन चाहन्छु। नेपालको एक लोक बाजा मध्येको लोक बाजा, राष्ट्रिय बाजा पनि भनिन्छ। यसले अब यो काठबाट बनेको हुन्छ र यसको दुईवटा भाग हुन्छ, एउटा ठुलो भने एउटा सानो है। अब यसको यहाँ हेर्नुपर्दा यसलाई यहाँ देखाइदिन्छु। यो बिचको भागलाई खरी भनिन्छ र यो बिचको यता यो साइडको भागलाई चाहिँ मैदान र यो साइडको भागलाई चाटी भनिन्छ। सेम यता पनि त्यस्तै हुन्छ। यसलाई रिङ भनिन्छ। यो रिङले चाहिँ स्केल चढाउने र घटाउने काम गर्छ। यसको काम यसरी यसलाई तिखो र बोदो बनाउने स्केलको काम गर्छ यसले भने। अब यो हामी बेसिक बोलहरू यसलाई हान्दा कस्तो निस्किन्छ, यो ठुलोमा ओपन तरिकाले हान्ने, तपाईँहरूले हान्दा यस्तो हुन्छ, छप छप हुन्छ कि। यसलाई सुरुमा हान्दा एकदम लुलो बनाउने हात अनि घिन घिन गरेर हान्ने, यो हुन्छ घिन। त्यस्तै गरी यो सानोतिर एकदम यो पुरै हातले नहान्ने, यो दुई सकेसम्म यसरी यो यसरी यस्तो गरेर चोरी औँलाले ताङ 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 हान्नु त तपाईँहरू हान्नुहोस् त, एउटै स्पिडमा है, एउटै टेम्पोमा। ल ठिक छ, एकदम ठिक छ। ल है, यता हान्दा घिन घिन घिन, यता हान्दा ताङ। यो मादललाई तपाईँले जसरी पनि राख्न सक्नुहुन्छ है। तपाईँहरूको दाहिने हात चल्छ भने यो दाहिने हातलाई यता सानो भागलाई यता दाहिनेतिर राख्दा पनि हुन्छ, देब्रेतिर राख्दा पनि हुन्छ। जसरी चल्छ, जसरी सजिलो हुन्छ आफूलाई त्यसरी राख्ने हो। अहिले चाहिँ मैले चाहिँ देब्रेतिर राखेको छु सानोलाई र ठुलोलाई दाहिनेतिर है त। ल हेर्नु है, ठुलो हान्दा घिन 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 र यो सानो हान्दा ताङ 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 ताङ। ल हामी एकपटक घिन र ताङको अभ्यास गर्छौँ है त। ल एकपटक घिन हान्नुहोस् त, घिन घिन मात्रै। एकदम राम्रो आवाज आउँछ है, तपाईँहरू मात्रै हान्नु। तपाईँले च्याप्नु भयो बिचमा, अलिक छेउमा हान्नु, यस्तो नगर्नु कि पक्का हान्न छोड्नु। तपाईँले यो हातलाई देब्रे हातलाई हान्नु, देब्रे हातलाई।
हजुर।
एकदम एकदम ठिक छ, एकदम ठिक छ। अब ताङ मात्रै है, ताङ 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 ताङ, अलि ढिलो, जति ढिलो सिक्यो त्यति आवाज क्लियर आउँछ। ताङ, यो त के हो, घिन र ताङ है। अब यसलाई हामी एकैचोटि हान्छौँ है, एकपटक हेर्नु है त। घिन ताङ घिन ताङ हान्नु त। धेरै राम्रो, एकैचोटिमा सिक्नु भएको छ है ल है। थाहा छ यो गीतहरूमा नि हुन्छ नि मुटका उठाउँदा ताइरा रा ताइरा रा ताइरा रा ताइरा ताइरा रा ताइरा रा ताइरा रा राइरा ताइरा रा राइरा ताइरा राइरा राइरा रा राइरा घिन ताङ घिन ताङ। ल ठिक छ, यो घिन र ताङ है, यो पनि एकदम सजिलो छ। यसलाई प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँहरूले मिल्नेछ। अब मादलको मुख्य बोलहरू घिन र ताङ भयो भने अब यसमा अर्को मुख्य बोल छ छप। यो ताङतिरको भागलाई छोप्नु भयो भने छप, छोप भने जस्तो हो क्या, छप है, ठ्याक्क छप। ताङ हान्दा यो दुईवटा औँलाले ताङ अनि छप हान्दा यो तिनवटाले यस्तो ताङ छप ताङ छप छप ताङ ताङ छप, यसरी प्र्याक्टिस गर्नु। ताङ छप ताङ छप, यसलाई मात्रै प्र्याक्टिस गर्नुहोस् पहिला है। ताङ ताङ हान्नु त, ताङ ताङ अलिक बिस्तारै हान्नु, ताङ, खै ताङको आवाजै आएन। ताङ छेउमा हान्नु, ताङ ताङ छप ताङ छप ताङ, मैले जे भन्छु त्यही हान्नु है ल। ताङ
आवाजै आएन।
छप, मैले हानिसकेपछि है। ताङ भयो है।
यो चाहिँ अहिले भर्खर आउनु
यो भयो घिन, यो भयो ताङ, यो भयो छप।
सेकेन्डमा
अब यो ठुलोतिर छोप्नु भयो भने खत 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 खत, एकैचोटि खत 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 खत।
बालुवा बालुवा पनि
त्यसलाई त्यो चाहिँ हाल्न मिल्छ, त्यो हाल्न मिल्छ क्या।
हजुर,
त्यो कुनामा त्यो हाल्नु, त्यो चाहिँ यहाँ हाल्नु।
यहाँ हाल्यो, यहाँ चाहिँ।
ल, आजको हाम्रो क्लास चाहिँ यो बेसिक बोल घिन ताङ छप, घिन ताङ छप र खतको क्लास थियो। यो भिडियो हेर्दै गर्नु होला र तपाईँहरूलाई पक्कै पनि यो हेरेर केही सिक्नुहुनेछ। कति पनि जान्नु हुँदैन भने बेसिक बोलहरू यसरी हात क्लियर गऱ्यो भने राम्रो बजाउन सक्नुहुन्छ भन्दै आजको हाम्रो यो भाग एक चाहिँ यहीँ राख्न चाहन्छौँ।
अनि त्यो जम्न पऱ्यो।
एकपटक ल ताली बजाउँदै एउटा गीत गाउनुहोस् त ल। ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद। प्र्याक्टिस गर्दै गर्नु होला। एउटा हामी यत्तिकै ताली बजाउनु तपाईँहरूले है। म यसमा झ्याउरे ताल हामीले सिक्दै गरेको